Alright guys, welcome back to our channel Review गरौँ। आज हामी नेपाली मुभी बम बहादुरको रिभ्यू गर्दैछौँ। यो फिल्म आज मात्रै रिलिज भइसकेको छ। फिल्ममा मुख्य भूमिकामा सौगात मल्ल छन्, जसलाई अनिसा रसाइली, प्रशान्त राई र भास्कर प्रधानले साथ दिएका छन्। फिल्मको कथा बम बहादुर यानि कि सौगात मल्लकै वरिपरि घुमिरहेको हुन्छ, जो दृढता र साहसको प्रतीक एक पात्र हुन्। सिक्किम दार्जिलिङको सामाजिक राजनीतिक परिदृश्यको पृष्ठभूमिमा बनेको यो फिल्म न्याय, व्यक्तिगत त्याग, सामाजिक चुनौतीहरूको विषयमा केन्द्रित रहेको छ। यो चाहिँ एउटा ट्रु इन्सिडेन्ट्समा आधारित मुभी हो। गोर्खाल्यान्डको माग गर्दै गर्दा घटेका घटनाहरूमा यो मुभी आधारित छ। यो मुभीको स्टोरी एकदमै रहस्यमय छ। यो फिल्म हेर्नेको जमात भने खासै छैन। कतै कतै चार पाँचजना, कतै सात आठजना भन्दा बढी दर्शकहरू भने यो मुभीलाई हेर्न आएका छैनन्।
इतना सन्नाटा क्यों है भाई?
सौगात मल्लको उत्कृष्ट प्रदर्शनको प्रशंसा भने गर्न सकिन्छ, जसले पात्रको गहिराई र वास्तविकता प्रस्तुत गर्न सक्षम छन्। त्यसै गरी अनिसा रसाइली र प्रशान्त राई जस्ता सहायक कलाकारहरूको भूमिकाले फिल्मको भावनात्मक गहिराईलाई थप सशक्त बनाएको छ। तर स्टोरी जसरी बग्नुपर्ने हो त्यसरी भने बगेको छैन। सुरुको केही मिनट चाहिँ एकदमै बोरिङ छ। कति बेला फिल्म सकियोस् अनि घर जान पाइयोस् भन्ने फिल चाहिँ हुन्छ। तर बिस्तारै फिल्मले गति लिन थाल्छ। स्क्रिन प्ले एकदमै स्लो छ, बट ध्यान दिएर हेर्ने खालको मुभी भने यो पक्कै बनेको छ। गोर्खाल्यान्डको जुन नराम्रो कहाली लाग्दो घटना घटेको थियो, त्यो घटना यो मुभीमा प्रस्तुत गरिएको छ, जुन चाहिँ तपाईँले फिल्म हेरेपछि मात्रै थाहा पाउनुहुन्छ, जसको बारेमा मैले अहिले नै भन्न मिल्दैन। यो फिल्मको सिनेमाटोग्राफी ठिकठाकै छ। ब्याकग्राउन्ड म्युजिकको कुरा गर्नुपर्दा खासै मजाको चाहिँ बनेको छैन। कता कता यो हिन्दी सिरियलको ब्याकग्राउन्ड म्युजिक जस्तो सुनिन्छ, तर एन्डिङतिर भने यो ब्याकग्राउन्ड म्युजिक पनि ठिकठाकै लाग्न थाल्छ। गीतहरू खासै राम्रो छैनन्।
बिल्कुल नहीं पसंद आया। आज तू।
अनि मेन एक्टर र सहायक एक्टर भन्दा अन्य जुन एक्टर एक्ट्रेसहरू छन्, कतिले चाहिँ एकदमै ओभर एक्टिङ पनि गरेका छन्, जुन डिरेक्सन पाटोबाट अलिकति सुधार्न सकिन्थ्यो।
लेकिन तू कर भी क्या सकता है यार?
हाँ, मैं कर क्या सकता हूँ?
सो गाइज, मैले यो मुभी हेर्दाखेरि चाहिँ मलाई चाहिँ बिलो एभरेज मुभी लाग्यो, तर तपाईँले पनि हेर्नुभयो भने सायद तपाईँको विचार फरक हुनसक्छ। त्यस कारणले तपाईँले पनि यो मुभी हेरेर के कस्तो लाग्छ हामीलाई पनि कमेन्ट गरिदिनुहोस् र रिभ्यू गरौँमा रहेका अन्य भिडियोहरूलाई पनि तपाईँले हेर्न सक्नुहुनेछ र हाम्रो च्यानललाई सब्सक्राइब गर्न भने नबिर्सिनुहोला।